मधेश प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज विश्वासको मत लिँदै हुनुहुन्छ। पाँच दलको समर्थनमा मुख्यमन्त्री बन्नुभएका नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद यादवलाई दिएको समर्थन जनमत पार्टीका संसदीय दलका नेता चन्दन कुमार सिंहले फिर्ता लिएपछि 30 दिनभित्रमा मुख्यमन्त्रीले विश्वासको मत दिनुपर्ने संवैधानिक प्रावधान अनुसार आज विश्वासको मत लिन लाग्नु भएको हो। यसबारेमा हामी थप जानकारी लिन्छौँ हाम्रा धनुषा संवाददाता अमरकान्त ठाकुरबाट। अमरकान्तजी, अब मधेश प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज विश्वासको मत लिने मिति तय गरिएको थियो, के छ तयारी, तपाईसँग के के छ जानकारी?
पक्कै पनि आज विश्वास लिने कार्यक्रम तय भएको छ। यही अनुरूप कार्यक्रम पनि यहाँ प्रदेश सभामा आउँदाखेरि तयारी भइरहेको छ र प्रदेश सभामा 11 बजे मत लिने कार्यक्रम तय भएको छ। त्यही अनुरूप प्रदेश सभामा कर्मचारीहरू आफ्नै काम गरिरहेको छ र विश्वासको मत लिई 11 बजे तोकिएको समय भए पनि अलि ढिलो हुन सक्छ। अहिले यो प्रदेशमा उठ्दाखेरि म आउँदाखेरि अहिले कर्मचारीहरू आउने जारी छ र प्रदेश सभाको तयारी लिएको छ र खास गरेर यो प्रदेश सभामा जति तपाईँले भन्नुभयो वैशाख जनमत पार्टी समर्थन फिर्ता लिएको थियो, तबदेखि नै 30 दिन विश्वास दिनुपर्ने छ। त्यस कारणले यो सरकार प्रसाद यादव नेतृत्वको सरकार आज विश्वासको मत लिँदै हुनुहुन्छ र विश्वास लिनेमा सङ्कट हामीहरू त्यो हिसाबले हेर्दाखेरि सरकार सङ्कटमै थियो, जसको सरकार बन्ने सम्भावना थियो जब जनमत पार्टीले विश्वास समर्थन फिर्ता लिएको थियो सरकारबाट। तर पछि तपाईँको गर्दाखेरि कृष्णप्रसाद यादवले सबैलाई सहमति ल्याउन सकेको छ। तर पनि कुरा छ भने जसपा अहिले पनि मानिरहेको छैन काङ्ग्रेसलाई समर्थन दिन। तर हेरौँ अहिले अब समर्थन दिने कुरा छ, तर आन्तरिक विवादको देखिएको नै यस्तो अवस्था छ। र विश्वासको मत खास गरेर लिँदाखेरि नै 62 जना सांसदको समर्थन छ अहिले वर्तमान बाहिर आए पनि र नेकपा एमाले र जनमत अहिले एक्लिएको छ, सरकारबाट बाहिर नै छ र नेकपा एमाले तटस्थ थियो, दिने या नदिने त्यो कुरा अहिले बाहिर आएको छैन। अब विश्वासको मत लिने समयमा नै त्यो खुल्नेछ।
अब जनमत पार्टीका संसदीय दलका नेता चन्दन कुमार सिंहले समर्थन फिर्ता लिएपछि आज विश्वासको मत लिँदै हुनुहुन्छ त्यहाँका मुख्यमन्त्रीले। अब जनमत पार्टीले समर्थन फिर्ता लिनुको पछाडिको कारण के छ, यसबारे पनि थप बताइदिनुहोस् न।
होइन, जब सरकारको गतिविधि हेर्दाखेरि उनीहरूले यो गतिविधि अलि गति भएन, राम्रोसँग सरकारले काम गरेन भन्ने हिसाबले आफ्नो विज्ञप्ति मार्फत दुईटा निर्णय गरेको थियो। एउटा फिर्ता लिने निर्णय गरेको थियो र अर्को अहिले चाहिँ जो अर्थमन्त्री हुनुहुन्छ महेश प्रसाद यादव, उहाँ चाहिँ संसदीय दलका नेता, तर जनमत पार्टी संसदीय दलको नेतामा चन्दन प्रसाद सिंहलाई नियुक्त थियो र महेश प्रसाद यादवलाई हटाइएको कुरा थियो। र यो अहिले पनि महेश प्रसाद यादव र बसन्त कुशवाहा जनमत पार्टीका सरकारमै छन्, एउटा खेलकुद मन्त्री छन् भने अर्को अर्थमन्त्री छन् र आज दुईटै संसदमा पत्र पठाइसकेको छ बेन्चमा बस्ने कुरा। एउटा जनमत बाहिर सरकारबाट भएपछि सरकारमा रहँदा नै अर्थमन्त्री र मन्त्री बसन्त कुशवाहा र यादव राजीनामा दिने कुरा अहिले छ। यहाँ बेन्च तयारी गर्नको लागि प्रदेश सभामा चिठी पनि पठाउनु भएको छ र खास गरेर यो सरकार अब गतिहीन भयो, राम्रोसँग काम गर्न सकेन भन्ने आशयले जनमत पार्टी सरकारबाट बाहिरेको थियो।
अमरकान्तजी, अब जनमत पार्टीले विपक्षीमा मतदान गर्नका लागि आफ्ना सांसदहरूलाई व्हिप नै जारी गरिसकेको अवस्था छ। अब जनमतको तर्फबाट हेर्ने हो भने दुई मन्त्री अहिले पदमै पनि छन्। जनमतका बहुमत 9 जना प्रदेश सांसदले वैशाख 21 गते मधेस सरकारबाट समर्थन फिर्ता लिएका थिए। तर जनमतबाट अर्थमन्त्री रहेका र संसदीय दलका नेता महेश प्रसाद यादव र समाज कल्याण तथा खेलकुद मन्त्री रहनुभएका बसन्त कुशवाहा पदमा नै कायम हुनुहुन्छ। आजको यो स्थितिमा पार्टीको व्हिप कार्यान्वयन हुनेमा कतिको हामीले आशा व्यक्त गर्न सकिन्छ? जसरी यहाँले भनिरहनु भएको छ, दुईजना मन्त्रीहरू पदमै रहेको अवस्थामा उहाँहरूमाथि राजीनामाको दबाव छ या छैन पार्टीको तर्फबाट?
होइन, त्यो स्रोतको हिसाबले हामीहरूले बुझ्दाखेरि जनमत पार्टीका महेश प्रसाद यादव र बसन्त कुशवाहा।
मधेश प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज विश्वासको मत लिँदै हुनुहुन्छ। आज बिहान 11 बजेका लागि बैठक बोलाइएको छ, प्रदेशसभा बैठक बोलाइएको छ र आजको यस बैठकबाट मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यतालिका रहेको छ। यही विषयमा हाम्रा धनुषा संवाददाता अमरकान्त ठाकुरसँग हामीले जानकारी लियौँ।